अन्तिम समयमा गोल गरेर आर्सनल विजयी। इङ्ग्लिस प्रिमियर लिगको सिक्स्थ राउन्डमा आर्सनलले कठिन जित निकालेको छ। आर्सनलले न्यूक्यासल युनाइटेडलाई 2-1 ले हराएको छ। आर्सनलले यो खेल जित्नका लागि अन्तिम समयसम्म पर्खिनु परेको हो। गेम कम्प्लिटली आर्सनलले नै डोमिनेट गरे पनि जित निकाल्न आर्सनललाई एकदमै गाह्रो पर्यो, किनकि खेलको 14औं मिनेटमा नै भिक्टर योकेरेसले पाएको पेनाल्टी भार चेकपछि क्यान्सल भएको थियो अनि त्यसपछि न्यूक्यासलले लिड लियो। 34औं मिनेटमा स्यान्ड्रो टोनालीको असिस्टमा हेडिङ गोल मार्फत गोल गरेर निक वल्टमडले हाफ अगाडि न्यूक्यासललाई 1-0 को अग्रतामा राख्न सफल भए। आर्सनलले भने अन्त्यमा 84औं मिनेटमा मात्रै गोल गर्न सफल भयो, जब मिकल मेरिनोले डेक्लान राइसको असिस्टमा हेडिङ गोल गरेर खेल 1-1 बनाए। निर्धारित समयपछि 8 मिनेट थप गरिएको खेलको छैटौं मिनेटमा अर्को हेडिङ गोल गर्दै आर्सनलले खेल जित्यो। मार्टिन ओडेगार्डको असिस्टमा आर्सनलका डिफेन्डर ग्याब्रियलले आर्सनलको पक्षमा खेल 2-1 बनाएर जिताउन सफल भए। 6 खेलबाट 13 अङ्कसहित आर्सनल लिगको दोस्रो स्थानमा छ। टपमा भने 15 अङ्कको साथमा लिभरपुल रहेको छ।